ए हतारको बेतार लतार भनेको भइहाल्यो नि।
अँ भने हतारै लतारै भयो, के गर्नु।
काल्ला पनि थिए बारुले मासुको चोक्टै झिक्छ। त्यो कार लगनको बेला हगन भने जस्तो एकचोटि दिएर। नमस्ते, मेरो गाउँघर च्यानलमा यहाँहरूलाई फेरि पनि मेरो स्वागत छ भन्दै फेरि नयाँ भिडियोको साथमा उपस्थित भएको छु। भिडियो चाहिँ यहाँ एउटा साथीले बारी फार्ने रे, त्यहाँबाट हामी घाँस ल्याउनु जान लागेको। त्यही सबैजना मिलेर भएर फार्छौँ, थुप्रैजना हुन्छ, हेर्दै गर्नु होला है साथीहरू। हामी चाहिँ जाँदैछौँ, ऊ त्यहाँनिर हो, काट्न थालिसक्यो उनीहरू चाहिँ। हामी चाहिँ भर्खरै के के छर्ने होला त्यहाँको बारीमा। अस्ति नै भनेको है, म चिल्लै हुने गरी फालेर मेरो राँगा पेट पनि चिल्लै हुन्थ्यो। यहीँ पानी हाल्यो भने किन हाल्यो हौ त्यहाँ झारेर। अस्ति नै भनेन, लगनको बेला हगन भने जस्तो एकचोटि दिएर। त्योहरू राम्ररी काट्नुपर्ने नि, हाम्रो उचिए भइरहेको छ कि। ल
नानीले सेउ कस्तो
काट्ने ठाउँमा आइसक्यो। ए अस्ति
हेर्नुहोस् है गाइजहरू, हेर्नुहोस् यहाँ घाँस काटिरहेको यत्रो जङ्गलमा।
मकै नछाएर त्यही त, यी गाछ भनेन हे, बारीको धनी चाहिँ बारीको धनी गाछ भनेन हो।
यो चाहिँ बारी धनी भन न।
अस्ति नै भनेको हे, त्यो घाँस चिल्लो हुने गरी ओसार्दै लान्थ्यो है मान्छेको है। ए हतारको बेतार लतार भनेको भइहाल्यो नि।
अँ भने हतारै लतारै भयो, के गर्नु।
काल्ला पनि थिएछ,
मास छर्नु पऱ्यो गाइजहरू, के गर्नु।
मास छर्ने
अब पानी परिहाल्यो, काटिहाल्यो।
अँ हजुर,
खै पानी पर्यो
पानी पऱ्यो
पर्दैन होला।
केरा पनि कस्तो कस्तो फल है।
कहिले छर्ने मास?
मास भोलि छर्ने।
भोलि नै छरिहाल्ने।
अब यहाँ ट्र्याक्टर आउने बेलामा
कहिले
ट्र्याक्टर जोत्नु लगाएर यत्रो बनाएर लगेर कोट्याउँदा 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 बल्ल बल्ल ठिक भएको थियो।
के भयो अरे?
यहीँ जोत्नु ल्याएको होइन तपाईँले ट्र्याक्टर यत्रो लेट बनाएर लगेर कुटुले कोट्याउँदा कोट्याउँदा बल्ल बल्ल झाऱ्यो।
के भएको थियो अरे? ए हो नि त,
के लिएर बनाएको? ए भाँसेको?
माटो गिलो
माटो गिलो थियो अनि त्यो पेल्ने चाहिँ ट्र्याक्टर थियो कि त्यो ल्याएको।
ए ए
अनि त्यहाँबाट त्यहाँ हुँदैन भनिरहेको थियो ड्राइभरले। हुन्छ हुन्छ किन नहुनु भने साहुले पनि हुन्छ हुन्छ त्यहाँ हुँदैन भने हुन्छ हुन्छ भने सबिना गीतै ल्याएको थियो। माटो चाहिँ सब त्यो लेयर भएर बसिहाल्यो।
त्यसले त कस्तो साह्रो हुन्छ त्यस्तो लिएर भएको त।
त्यहाँबाट त कोट्याउनु ल हेर्नु भने होइन मैले अघि नै ल अब सबै झार्नु भनिहाल्यो।
ए ट्र्याक्टर हो पो, अनि सबै कोट्याएर झारिदिएको
सब कोटाएर झारा त
यो त टाँसिन्छ नि लिसो जस्तै
माटो
दुई भाइ जति माटो।
माटो त पानी पऱ्यो भने घिउ जस्तो, घाम लाग्यो भने ढुङ्गा जस्तो, यस्तो खालको माटो।
बुहारीलाई काम यहाँ गएर अहिले जुगा देख्यो भने काम गर्ने मान्छे घाँस काट्ने मान्छे सादा खाइदिइहाल्छ।
बुहारीले।
अँ
त्यो के अरे बुहारी फिल्ममा छ नि, त्यो बुहारी फिल्ममा त्यो कमला बन्ने छ नि, त्यो कमला छ नि, कमला बुहारी फिल्मको, ए त्यो के सिरियलको।
हजुर, अँ
अनि त्यसले होइन पहिला त्यो खेल्दाखेरि त्यो डाइरेक्टरले चाहिँ, डाइरेक्टर नै त्यो रामचन्द्र, त्यो उनीहरू रामे नै रहेछ कि।
हजुर त्यही नै हो।
अनि त्यहाँबाट होइन, अनि यसले कसरी खेल्नु सक्छ भनेर थाहा भयो, जुगा भएको ठाउँमा सुटिङमा गएको थियो अरे के। त्यो त जुगा देखेर पिल पिल्ती रोइहालेको रे है। ए यसलाई चाहिँ खेलाउनु सकिने रहेछ, यसले चाहिँ खेल्यो भने त त्यहाँ यसले त रोलमा पनि खेल्नु सक्छ भनेर राख्यो अरे। जुगा देखेको त जुगा खै कसले टिप्यो कि आफैले टिप्यो कि अब अरूले टिप्दियो हो। अनि त्यो त रोएको रे के, रुने मान्छेलाई त टिप्दियो नै होला। सर्लाहीको एउटा तामाङी थियो, अनि चन्दनी ए सर्लाहीको तामाङनी, अनि त्यो चाहिँ भने को चाहिँ अरे, अनि सप्तरीको एउटा मधेसी थियो। तिनीहरू दुईजना झगडा गरेर बोल्दैन थियो के। अनि हामी बसेको ठाउँमा नि कत्रो आजभोलि बेसरी जुगा आउने, अनि त्यसको त कसरी खै कहाँबाट यस्तो आम्लो जस्तै जुगा खुट्टामा आएछ होइन, खुट्टामा आएको रहेछ। त्यो टिपेर फाल्नु गाह्रोले त म अलिक टाढै थिएँ। अनि त्यसले त आमै कालो र निलो निलो कालो निलो भएर आँखा पनि पल्टाएको जस्तै भइसक्यो।
त्यो बनाएर भाँडा हो कि
सुपाले झन् झन्
अनि त्यसो गरेर त त्यसले त के अरे
मेरो सानो खुर्पा खोइ त है।
खै मैले देखेन कहाँ राखेँ। अनि एउटा ल एकछिनका टिपेर त्यो नबोल्ने मान्छेको हातमा लगेर घुसारेर जुगा फाल्नु लाग्यो। म त कम मरि मरि हाँस उठ्यो होइन, के गर्ने के गर्ने। त्यो आइमै त्यो चौधरी र म त मुखमा चौधरी पनि मुस मुस हाँसेर मेरो मुखमा हेऱ्यो, म त हाँस उठेर के गर्ने हाँसेँ के म त।
त्यो फिलिङको कहानी भन्दा त
अनि त्यो नबोल्ने मान्छे पनि हाँस्दै त्यसको खुट्टाको जुगा फालिदिएको नि। जुगा टाँसेको मान्छे, जुगा टाँसेको नबोल्ने मान्छेको हातमा लट्ठी घुसारेर फाल्नु लाग्यो, नबोलिकन हातमा लट्ठी मात्रै यसो हालिदिएको कि समातेर हालिदिएको त त्यत्तिकै दिएको भए हुन्थ्यो नि, एउटा हात च्याप्प समातेर त हातमा लट्ठी घुसारिदिएको त। तपाईँहरूको बाख्राले पनि यो लगेर अतितिर काटेर लगेर झुन्डाइदिएको त खान्थ्यो होला है।
खोइ त झन् जुगा देख्यो भने काट्छ भने के
ए नभए त बाख्रा नै छ नि बाख्रा त।
मुख
पानी पऱ्यो बाख्राले खाँदैन, कहाँ खान्छ पानी
कति भयो?
तपाईँहरूले बाख्रा बेचिहाल्नु
ए हाम्रो बाख्रा बेचेको अहिले हो,
प्यारा फुलको बिचरा जति
पाल्नेले लगायो भए कोही कोही छ होला, मासु खाएर लगाएर सबै माटै माटो भइसक्यो। कस्तो शीतल भयो न।
तिनवटा हाल्नु भएको थियो।
तिन होइन, पहिलाको दुईवटा बेचेर यो चाहिँ हो कि दुईवटा थियो नि, कराई गरेर भनेर दाइले कोलेलाई बोलाई बोलाई पठाएर बेकारमा कोलेलाई पैसा दिएको 100 रुपियाँको र 100 रुपियाँको र 10 रुपियाँ दिएको पैसा दिएको खुजुरा मात्रै के चारचोटि कि पाँचचोटि धाउँदा धाउँदा पैसा त हजारको त एउटै छैन, 100 रुपियाँको 500को खै 1000 रुपियाँ थियो कि के हो।
करा करा गर्नु त के घाँस 10 रुपियाँ 10 रुपियाँ लिएर
अनि 10-10 रुपियाँ
कहाँ बसपुरमा लग्यो?
लोडमा लोड्छ घरि
काम पनि आउँदैन।
काँडा सिक्करले हानिरहेको छ।
कहाँ छ भन्नु त?
उता बसेको र कहाँ बसेको पो भने
यहाँ गर्मी छ, शीतल ठाउँतिर बस्नु पऱ्यो।
म चाहिँ लाउनु पऱ्यो, मेरो घरमा छैन रहेछ।
गर्मी भारी गर्मी
कता बस्यो हौ, बिहे गरेर बस्यो भने बिहे गरेर बसेको जस्तैदेखि हुन्छ मलाई त।
जङ्गल।
त्यहाँ छोडिदिनु त्यो काँडा, सबैको मम्मीले त काँडा छक्क छ नि काट्ने के
काँडा
होइन, त्यही त त्यो काँडा जति छप्काउने नि घाँस काट्ने त्यहाँ हातमा त घोद्दो रहेछ।
पहिला चाहिँ
ए बाइकै छोडेर क्या गएको।
म त यसो गरेर काट्नु कति काँडा छैन।
घरमा दिने भए त काटिहाल्छ नि,
दिने त भने अब यो 2-3 दिनमा काटेर भ्याउनु, अनि म आएर मास
त्यहाँ त खनेर छर्ने होइन।
खनेर
ए ल ल, यहाँ चाहिँ ट्र्याक्टर लाउने, यहाँ चाहिँ ट्र्याक्टर आउने लाउनु न।
यहाँ चाहिँ ट्याटो लाउनु भयो कि। अँ ट्याक्टर आउँछ।
सकिसक्यो। घाँस थुप्रो छ, कोही अरू चाहिँ घाँस पुऱ्याउनु गए, म चाहिँ यहीँ छु। मेरो चाहिँ भारी त्यहाँ छ, ऊ एकजना त्यहाँ फालिरहेको छ, पछि आएको। सक्यो। अब घाँसको थुप्रै थुप्रै अलिकति यहाँ पानी परेर अलिक भएको छ, त्यहाँदेखि फाल्छ अहिले। ल घाँसको थुप्रै थुप्रो
पात खानुपर्छ नि मकैको पात।
कोही नभएको तँलाई नै भनेर ल्याएको हो। यस्तो मरिमरि ल बेसिकन घिचेर बल देखा ल टन्न खा जिङरिङ्ग म त। ल भिडियो, यो चाहिँ भिडियो इन्द्रेणी लागेछ हेर्नु।
हजुर, डबल इन्द्रेणी छ,
इन्द्रेणी एउटा देखेको नि
डबल इन्द्रेणी तल के भन्छ
तलदेखि माथिसम्मै छ, तर यतापट्टिबाट टुप्पा देखाउनु चाहिँ मिलेन, रुगाले छेक्यो।
कर्रा, कर्रा
कर्रा होइन, सीतारामको घर छ,
को हेटौँडा बजारको कर्राबाट टक्क माथि यो लेकपानी, लेकपानी, लेकपानी।
कौशिलाको आमाको घर मुनिको कुवामा बसिरहेछ। कौशिलाको आमाको घर मुनि हो क्या त्यो, ऊ त्यो ठ्याक्कै ऊ देखिरहेको छु ऊ।
यो त कौशल उहाँ त्यहाँ गयो भने त्यो त्यहाँ
सर ल
माथि घर त।
हेर्नु उहाँनिर भ्लग बनाउनु भइरहेको छ, ऊ हेर्नु सक्नुहुन्छ, ऊ त्यहाँनिर फ्लग हेर्नु सक्नुहुनेछ, उहाँले हेर्नु सक्नुहुन्छ। ऊ अर्को भ्लग पनि सुरु हुँदैछ।
ल तिमीहरू कहिले हो? म टोइलेट जान्छु भनेको झन् बाँधेर मरेको त।
बाई बाई।
कहाँ जानु लाग्यो तिमीहरू?
माथि डाँडा भ्लग।
ल ऊ देख्न सक्नुहुन्छ है, ऊ त्यहाँ अलिक टुप्पा हो कि फेटो, ऊ दुईवटा छ है डबल। ल यस्तो गरेर ऊ तलसम्म छ, ऊ तलदेखि लिएर नरसिंह दादादेखि सर ल डबल। ल देख्नुभयो, अघि नै मैले फेद पनि देखाएँ, टुप्पा पनि देखाएँ। ल अब ल साथीहरू, हामी त घर आएर पनि खाजा खाइसक्यो। घाँसको भारी त मैले तपाईँलाई बिताएको देखाइहालेँ होइन। पानी परिरहेछ, कति ठुलो पानी परेछ, पानी परेछ। हतार हतार गरेर आएँ, हतार हतार गरेर आएको। अब खाजापात खायो, अब भिडियो हेर्दै गर्नु होला। मेरो भिडियो त त्यही हो, अब गाउँघरको घाँस काट्ने, यस्तै बारीको काम गर्ने त्यस्तै हुन्छ। मन पऱ्यो कि परेन, कस्तो लाग्यो प्रतिक्रिया दिनु होला भन्दै आजलाई भिडियो एन्ड गर्न लागेको। फेरि अर्को भिडियोमा, नयाँ भिडियोमा भेट्ने नै छौँ भन्दै लाइक गरिदिनु, कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु होला, अनिवार्य गरिदिनु होला सब्सक्राइब भन्दै यो भिडियोलाई माया गरेर सब्सक्राइब गरिदिनु भनेर भन्दै बाई बाई भन्न चाहन्छु साथीहरू। फेरि अरू नयाँ भिडियोमा भेटौँ है त साथीहरू।